हेलो हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. आज पनि नयाँ दिन नयाँ सुरुवात। हामी चाहिँ घाँस काट्न हिँडेको है। अब सधैँ यही एउटा ज्याकेट भइरहेछ, अर्को ज्याकेट भइदियो भने कस्तो मजा हुन्थ्यो, फेरि फेरि लगाइन्थ्यो होइन। नलगाई पनि नहुने, पुरा घोच्छ। हिजो अस्ति त जाँगे लाएर गएको थिएँ, हिजो घाँस काट्न जाँदाखेरि जाँगे लाएर पुरै कोतारेर हेर न, आज त सुरबर लगाइदिएछु। हाम्रो सानो नानी फेरि यति नाम्लो हैसा बोकेर। हिजो हामी अलिक पर गएको थियौँ घाँस काट्न भने, आज अलिक ओह्रै काट्ने हो भन्नुहुन्छ के अरे, अब कतातिर हो हेरौँ, घाँस काट्न हिँडेको हो। हजुरहरूलाई पनि देखाउँछौँ हामी कहाँ जान्छौँ घाँस काट्न। अस्ति एक दिन जङ्गल गएको त जङ्गल त घाँसै रहेनछ के। अनि आज चाहिँ यता तलतिरपट्टि के होला मान्छे, म खै कम्मरमा बेर्ने हो कि यही बोरामा हाल्। ए कहाँबाट चुटो?
त्यो त्यस्तै थियो।
ए
बुझ्यौ?
यता हुँदै ऊ मासतिर हेर्नु, मन्दिर, मन्दिर होइन र,
हो, हामी गएको थियो।
मन्दिर के को मन्दिर हो?
घरको।
घरको हो? कस्तो घरको?
घरको छुट्टै के त्यो कसैले पूजा गर्न नदिने खालको।
ए त्यस्तो मन्दिर रहेछ। त्यसो भए हेरेर मात्रै गएको हजुरहरू? ए
पूजा गर्न दिन्न।
ए सबै हेर्नु पाहाडतिर घरहरू, नेट नचलेर लाइभ बस्न नि पाएको छैन म त। यो चाहिँ तलतिर खेतबाट तल पखेरामा जाने हो क्या हामी घाँस काट्न आज चाहिँ। हिजो पनि त्यतै गएको हो, हिजो त मोबाइल पनि लगेन, त्यही भएर भिडियो पनि बनाइन नि त। हेर्नु साथीहरू यस्तो छ बाटो है। अनि पुरै यो सिङ्का यो झेङ्कटा यस्ता यस्तीले हिजो कोतारेर मलाई यति त दुःख भएको होइन। आमामा रातभरि भब्बाएर खुट्टा त यस्तो छ कि पुरै बाटो। पहिला पहिला यही बाटो खुब घाँस बोकेर हिँडेको, पहिला कस्तो राम्रो थियो, अहिले त कता जानुभयो, भित्र जानुभयो त हजुर त? हिजो त हामी त पर पर गएको कतलै, आज फेरि अलि नजिक। के काट्ने हो र?
काट्ने हो।
घाँस पनि केही छैन हो, बाख्रालाई पनि के काट्ने हो के काट्ने हो। दिउँसभरि चरायो भने बिहान र बेलुका बाँधिनै पर्यो। राजाजी बाख्रा लिएर जानु भएको छ, हामी नन्द भाउजू फेरि अब घाँस काट्ने, हामी काट्नु पर्थेन कि यसरी, राजाको हात त्यस्तो भयो नि त।
काट्न आएको
अनि
त्यो काट्नु तपाईँले तिमी ढाल्नु।
कुन फुलेको?
यो त ठुलै पात लाग्छ यतिको।
आइया कुन खन्ने हो?
अँ यतिको खन्ने कि पन्ने हो म।
खन्ने हो ए ठोट्ने काट्ने? ए ए अँ, अरू के काट्ने हो त?
गाईले खान्छ कि त। त्यही काट्दै गर्नु, त्यतानिको यतानिको यिनी काट्नु।
यिनी खान्छ नि यो पनि पुरै काट्ने ठेट्टै पारेर।
अनि घाँस काट्नु के
सानो नानीले फेरि यो काट्न लाउनु भएको छ है। पुरै घाँस जति सुकेर झरेपछि बल्ल काट्छन् हौ यिनीहरू, अचम्मै छ होइन। हैसा पनि खुब लाग्ने रहेछ कि।
गरिबको।
अँ।
हैसा फुस्केको फुस्के गरेर घाँस काट्न पनि सकिँदैन हो।
कहाँ?
यति यहाँ यसरी यस्तोमा समातेर हैसामा समातेर काट्नु परेको कि हैसा पनि यति लाग्ने छ कि फेरि यस्तै हो गाइज। हैसा लाग्ने हो कि म मान्छे यस्तै काटेर ठेट्टै पारिदिने साथीहरू। हजुरहरूलाई काटेपछि देखाउँछु म। बाई। हेर्नु साथीहरू, यति बेर गरेर यति जाबो बल्ल यति घाँस भयो होइन। अनि यतातिर सानो नानीले काटेको यति भयो। अनि उहाँ छ अलिकति, अब उतातिर टक टक गर्दै हुनुहुन्छ। पखेराभरि घाँस छैन कि, सब सुकिसक्यो कि, घाँस नभएको होइन, सब सुकिसक्यो। अब काटेर पनि भ्याइयो लगभग लगभग होइन, घाँसहरू पनि त्यही भएर नि हो। अब यो चैत वैशाखमा त झन् केही घाँस हुँदैन, जङ्गलतिर अलिअलि पालुवा पलायो भने बल्ल घाँस हुन्छ। जति काम भए पनि भिडियो बनाउन चाहिँ छोड्नु हुँदैन है, भिडियो बनाउन चाहिँ छोड्नु हुँदैन। कति जाने अब? हैसाले दुःख दियो के, हैसाले जाद्रै निक्लेको निक्लै निक्लेको निक्लै यो हैसा काम नलाग्ने। ऐसेलु कति छ यतातिर, त्यो त छ घाँस।
खै खद्दे खाद्य पार्ने छ कि।
ल है साथीहरू, घाँस काटेर रेडी भयो। यता मेरो भारी तयार भयो, अब यता सानो नानीको तयार हुँदैछ। गाह्रो छ घाँस, झ्याम झ्याम घाँस हुने हो भने त गाह्रो छैन, तर घाँस नहुँदा चाहिँ गाह्रै छ। सब घाँस चाहिँ पयालो भयो। यता भारी एकछिन बस्नु पर्यो। हामी चाहिँ एकछिन अब आराम गर्न लागेको है, घाँसको भारी दुइटैले राखे हालेर अनि एकछिन मजाले आराम गर्ने, अनि त्यसपछि बल्ल जाने भनेर एकछिन यहाँ मस्त आराम गर्छ है हाम्रो चाहिँ। सानो नानी ऊ उता हुनुहुन्छ, उता ऊ सानो नानी।
मस्त आराम गर्नुहुन्छ।
मस्त यहाँ आराम गर्ने हो हेर्नुहोस् एकछिन, अनि बल्ल जाने हो। मिल्छ कि मिल्दैन? ढोका लाउनु न, सुस्त सुस्त है। त्यस्तो नाम्रो त ठुलो त भएको छैन। हैसा
खै
निन्द्रा लाहा
आराम त राम्रै आराम गर्नु खोजेको थिएँ मैले।
थकाल्नु पर्छ र।
पर्छ पर्छ, तान्नु पऱ्यो नि।
ए चप्पल किन यस्तो छ के? मेरो चप्पल किन?
दाउरो।
ए कठै यो पनले यो प्लास्टिक लगाउने होला नि। हेर्नुहोस्, हेर्नु है साथीहरू, घाँसको बारी चाहिँ यत्रो छ, त्यही पनि हामी बोकेर हिँडिरहेको छौँ घर है। अब
गाडी यत्रो भारी देखा।
भारी बोकेर बाटो त्यस्तै छ कि अरूभन्दा नि बाटो गतिलो भएर चाहिँ यहाँ मारेछ नि हामीलाई।
बाटो अगातिलो भएको भए त के हुन्थ्यो र। के गर्नु लाग्यो? ए अल्झाउँछ भनेर।
अल्झारमा आर्या।
अब चाहिँ अलि सजिलो बाटो खेतमा आयौँ है हामी। अप्ठ्यारो बाटो उ गरेर यस्तो छ खेत हो यता पुरै। हामी घाँस काट्नु गएको फेरि ऊ त्यता हो, ऊ त्यता हो हामी घाँस काट्नु गएको। त्यहाँ के भन्छ तार नागेर आउनुपर्छ साथीहरू। तार नागेर आउने चक्करमा एउटा चप्पलै छुट्यो भने एउटा खुट्टामा चप्पल छ, एउटा खुट्टामा छैन के। अहिले पछि लिन जाने हो। म यता तार नागेर म यता अगाडि आइहालेँ, नागेँ, चप्पल बाहिर छुट्यो के। सानो नानीले चाहिँ घाँस उतै गोठातिर लग्नु भयो, म चाहिँ अब यहीँ राख्ने हो। घाँस धेरै होइन नि, भारी गह्रौँको छैन, तर बाटो अप्ठ्यारो। यही हो घाँस, घाँस यही हो। बाटो अप्ठ्यारो भएर हो के, मलाई बानी नभएर स्या स्या भयो। कपडा धुन त्यसै छ। एकछिन फेरि यहाँभित्र आराम गर्ने हो है। बाटो यस्तै उकालो छ कि बाटो, त्यही भएर हो है। ल घाँस पनि लिएर आइयो साथीहरू। अब भिडियो चाहिँ यति नै, फेरि फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ। माया नमार्नु होला, भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, बाई बाई।